कक्षा 12 मा अध्ययन गर्नुहुने कवि नमुना न्यौपाने उहाँ अगाडि आइदिनु होला र मनिषा गौतम पनि तयारीमा रहिदिनु होला। सुषमा परियार, कविता गौतम लगायतका कविहरू पनि तयारीमा रहिदिनु होला। अहिले भने नमुना न्यौपाने।
हस्, धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक व्यक्तित्वहरू, साहित्य प्रेमी, शिक्षकगणहरू, मेरा प्यारा प्यारा श्रोता साथीहरूलाई म कक्षा 12 की छात्रा नमुना न्यौपानेको तर्फबाट स्वीकार्नुहोस् यो न्यानो अभिवादन। आज यस मण्डनदेवपुर नगरपालिका वडा नम्बर 4 मा रहेको श्री महाकाली माध्यमिक विद्यालयमा एउटा हामीहरूलाई साहित्यप्रति अझ माया जगाउँ, अझ साहित्यप्रति भाव जगाउँ भन्ने उद्देश्यले यहाँ पाल्नु भएकोमा सर्वप्रथम हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी सिक्ने क्रममा छौँ, त्यो भएको भएर धेरै लेख्न आउँदैन, धेरै जानेकी छैन, सिक्ने क्रममा छु, सिक्दै जानेछु भन्दै अब कविताको शीर्षकतर्फ प्रवेश गर्छु। मेरो कविताको शीर्षक रहेको छ महिनावारी। हाम्रो समाज कम्तीमा यतिको बुझकारी हुनुपर्छ, हाम्रो समाज कम्तीमा यतिको बुझकारी हुनुपर्छ कि महिनावारीमा पनि नारी सबैकी प्यारी हुनुपर्छ, कि महिनावारीमा पनि नारी सबैकी प्यारी हुनुपर्छ। चुरोट सुर्ती खुलेआम बेच्दा प्याड किन लुकाएर, चुरोट सुर्ती खुलेआम बेच्दा प्याड किन लुकाएर, यो स्वास्थ्य सुरक्षाको कुरो हो, सबैमा जानकारी हुनुपर्छ कि महिनावारीमा पनि नारी सबैकी प्यारी हुनुपर्छ। यो सृष्टि निरन्तर चलिरहन कम्तीमा एउटा कुरो चाहिन्छ, यो सृष्टि निरन्तर चलिरहन कम्तीमा एउटा कुरो चाहिन्छ, कि त सबै अमर हुनुपर्छ कि त धरतीमा नारी महिनावारी हुनुपर्छ। यो स्वास्थ्य सुरक्षाको कुरो हो, सबैमा जानकारी हुनुपर्छ। एक रात बिताएकै भरमा पुरुषहरू बाउ बनिरहँदा, एक रात बिताएकै भरमा पुरुषहरू बाउ बनिरहँदा नारीलाई आमा बन्नकै लागि वर्षौं महिनावारी हुनुपर्छ, नारीलाई आमा बन्नकै लागि वर्षौं महिनावारी हुनुपर्छ, कि त सबै अमर हुनुपर्छ कि त धरतीमा नारी महिनावारी हुनुपर्छ। महिनावारीको प्रसव पीडा नभोगी पिता बन्न पाएका छौँ, महिनावारीको प्रसव पीडा नभोगी पिता बन्न पाएका छौँ। ए कथित पुरुष, तिमीहरू त नारीप्रति आभारी हुनुपर्छ, नारीलाई आमा बन्नकै लागि वर्षौं महिनावारी हुनुपर्छ। प्याड, हरब्याग, पोषणयुक्त खाना अनि सफा नाना, प्याड, हरब्याग, सफा नाना अनि पोषणयुक्त खाना नारीको हरेक पाइलामा पुरुषको पनि जिम्मेवारी हुनुपर्छ। ए कथित पुरुष, तिमीहरू त नारीप्रति आभारी हुनुपर्छ। हाम्रो समाज कम्तीमा यतिको बुझकारी हुनुपर्छ कि महिनावारीमा पनि नारी सबैकी प्यारी हुनुपर्छ। हस्, thank you.
धन्यवाद नमुना न्यौपाने।